हेलो हेलो, अब आज हेर्दै हुनुहुन्छ नेपाल मगर सङ्घ युकेको आज 38औँ मगर दिवसको उपलक्ष्यमा आज प्रमुख अतिथिज्यूलाई हाम्रा अध्यक्ष श्री अध्यक्षज्यूले स्वागत गरिरहनु भएको अवस्था छ। हेर्दै गर्नुहोला नेपाल न्युजको लाइभ र यसै गरी खादा लगाएर सम्मान गर्नुभयो अध्यक्षज्यूले। अनि यतापट्टि मगर सङ्घ युकेकी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सीता राणाज्यू, सीता मगरज्यू
कुन मगर समाज
र कुन मगर समाजको स्वागत गर्नुहुन्छ।
सदस्यबाट
हेर्दै गर्नुहोला नेपाल न्युजको लाइभ।
होइन, हाम्रो ध्वजा रातो सेतो ध्वजा
ध्वजा पनि लगाएर मगर सङ्घको एउटा ध्वजा लगाएर पनि स्वागत गरिरहनु भएको छ प्रमुख अतिथिज्यूलाई।
प्रदान गरौँ। हजुर हजुर, कुन मगर समाजको तर्फबाट बोलेर पनि कुन समाज नभनाउनु होला, कुन मगर समाजबाट?
यता हुनुहुन्छ एनआरएन युकेका उपाध्यक्ष प्रेमगा मगर, अनि यतापट्टि हुनुहुन्छ एनआरएन युकेका हुनुहुन्छ। हेर्नुहोस्, आज मगर दिवसको उपलक्ष्यमा यसरी धेरै धेरै स्वागत गरिरहनु भएको छ। सानो साना नानीहरूले यसरी फुल लिएर नेपाल मगर सङ्घको आज यो 38औँ मगर दिवस बेलायतमा यसरी मनाउँदै गरेको अवस्था हेर्दै गर्नुहोला लन्डन नेपाल न्युजको लाइभ। झन्डा सन्डा लगाएर नेपाल झन्डा सहित।
झाँकी सायद मगर उपलक्ष्यमा झाँकीका साथ यसरी प्रमुख अतिथिलाई यसरी अगाडि ल्याउँदै गर्नुहुन्छ। हेर्नुहोला, बाँसुरी बजाएर त्यस तरिकाले गर्नुभएको छैन। प्रमुख अतिथि यहाँ हुनुहुन्छ, प्रमुख अतिथिलाई यसरी गरिरहेछ। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युजको लाइभ। अहिले हामी छौँ रिडिङको एउटा कार्यक्रम स्थल हलमा र आज मगर दिवस कार्यक्रम यसरी छ। यहाँनिर हुनुहुन्छ प्रमुख अतिथिज्यू।
हाम्रा सांस्कृतिक टोली पनि अगाडि आएर एकचोटि नाचेर गइदिनु होला। आउनुहोस् आउनुहोस्, रमाइलो भएको छ, आउनुहोस्। अझै हाम्रो सांस्कृतिक टोली आउनुहोस्, एकचोटि आएर एकचोटि चक्कर लगाएर गइदिनु होला कृपया। अगाडि आइदिनुहोस्।
अगाडि आउनुहोस्, अगाडि बहिनी अगाडि आउनुहोस्।
38औं मगर दिवस उपलक्ष्यमा आज यहाँनिर हुनुहुन्छ नेपालबाट पाल्नुभएका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई अहिले उहाँसँग सामूहिक तस्बिर खिचाउँदै हुनुहुन्छ। उहाँसँग युके अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र एनआरएन युकेका उपाध्यक्ष प्रेम गाहा मगरज्यू पनि हुनुहुन्छ। सँगसँगै हरेक ब्रान्चका उपाध्यक्ष दिलीप बरालजी हुनुहुन्छ। रविमाया पुन हुनुहुन्छ महिला उपाध्यक्ष। त्यसै गरी सुनिल राणा हुनुहुन्छ अध्यक्षज्यू। लाइभमा छु क्या, नबोल्नु, लाइभमा छु क्या, नबोल्नु।
वार्म welcome गरिदिनु भएकोमा। त्यस्तै गरी हाम्रा thank you. हाम्रो भर्खरै हाम्रो नेपाली एम्बासी लन्डनका हाम्रा थर्ड सेक्रेटरी तेजेन्द्र, कृपया हजुरहरू पछाडि गएर आफ्नो सिटमा बसिदिन म अनुरोध गर्न चाहन्छु। Thank you,
आजको यस मगर दिवसको उपलक्ष्यमा आउनुभएको थियो, नेपालबाट आउनुभएको बम कुमारी बुढा मगर हुनुहुन्थ्यो आज प्रमुख अतिथि
thank you very much. तपाईँहरू चाहिँ एकचोटि अलिकति शान्त तरिकाले बसिदिनु होला। आज यो 38औं मगर दिवस, एकता दिवस रेडिङ सिटीको लेजर सेन्टरमा हामी मनाउन गइरहेका छौँ।
रेग्मीजी हुनुहुन्छ, एमएलए युकेका उपाध्यक्ष
जति पनि उपस्थित हाम्रा मगर दाजुभाइ दिदीबहिनी तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि यति बेला हामीलाई प्रत्यक्ष लाइभ फेसबुक अथवा चाहिँ अन्य सोर्सबाट संसारबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आज यो कार्यक्रममा चाहिँ नि म आजको प्रस्तोता तथा मगर सङ्घ युकेको महासचिव रुद्र थापाको हजुरहरू सबैलाई जेदो गर्न चाहन्छु। कृपया सबैले एकचोटि ताली मारेर उहाँलाई चाहिँ नि स्वागत गरौँ। अलिकति ताली अलिकति इनफ भएन, कृपया अलिकति ताली चाहिँ दिनु पर्यो है। Thank you.
उहाँ हुनुहुन्छ हाम्रो मगर सङ्घ युकेका अध्यक्ष सुनिल राणाजी
त्यस्तै प्रकारले हाम्रा विशेष प्रमुख अतिथि एकदमै हाम्रो मगरहरूको एकदमै लाइभ के अरे इतिहास एकदमै टाढाबाट आउनुभएको छ। हाम्रो जन्मभूमि नेपालबाट यहाँ हाम्रो लागि चाहिँ भनेर आउनुभएको छ।
हुनुहुन्छ।
हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुभएको छ।
हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि बम कुमारी बुढा मगरजी हुनुहुन्छ।
उहाँ हाम्रो एकदमै अग्रज दिदी बम कुमारी बुढा मगर दिदी, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया ठुलो ताली दिएर बम कुमारी दिदीलाई एकचोटि सबैले स्वागत गरौँ। Thank you. त्यस्तै प्रकारले आजको हाम्रो विशेष अतिथि नेपाल एम्बासी लन्डन, नेपाली एम्बासी लन्डनबाट हाम्रो एम्बासीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रा थर्ड सेक्रेटरी तेजेन्द्र रेग्मीज्यू, उहाँले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ तेन्द्र रेग्मीजी, एमबिसी आउनुभएको थियो उहाँलाई।
त्यस्तै प्रकारले हाम्रो विशेष अतिथिमा एनआरएन युकेको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट प्रेम गाहा मगरज्यू, हजुरले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। रेग्मीज्यूलाई हामी एउटा मगरको भाङ्रा लगाएर पनि हामीले उहाँलाई सम्मान, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर हाम्रा विभिन्न सङ्घ संस्थाका उहाँलाई खादा लगाइदिनु होला। त्यस्तै प्रकारले हाम्रो अर्को निमन्त्रणा स्वीकारेर आउनु भएको छ पेलु सङ्घ युकेका हाम्रा रिप्रेजेन्टेटिभ रणबहादुर गुरुङ, उहाँलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु होला। अघि मैले थकाली समाज युकेको लागि मैले अर्को अतिथि आउनु भएको छ किराँत याक्थुङ चुम्लुङ युकेको उपाध्यक्ष भाइस उपाध्यक्ष। ल हाम्रो विमला लिम्बुज्यू पनि भर्खर आउनु भएको छ, कृपया हो ती अगाडिकै सिटमा बसिदिनु होला, कृपया हो त्यहाँनिर बसिदिनु होला। उहाँलाई पनि आसन ग्रहण र खादा लाएर हाम्रो यो संस्थामा चाहिँ welcome गर्न चाहन्छौँ। अब आसन ग्रहणकै क्रममा हामीसँग विभिन्न के अरे सङ्घ संस्थामा आबद्ध हाम्रा धेरै गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई म छिटो चाहिँ नि नाम लिन्छु। एनआरएनको चाहिँ अघि नै भनेको थियो, तपाईँहरूले चाहिँ खादा लाउन मिस गर्नुभएछ, कृपया त्यसलाई चाहिँ माला माफी गर्नुहोला। मैले अघि नै एनाउन्स गरेको थिएँ। एनआरएन युकेको उहाँ विशेष अतिथिमा हाम्रो के अरे प्रेम गाहा मगरज्यूलाई चाहिँ नि हजुरहरूले फेरि खादा लाएर गरिदिनुहोस्। त्यो खादा लाउने क्रममा अलिक मिसमास भएको, त्यसमा चाहिँ क्षमा प्रार्थी छौँ।
Thank you.
उता पछाडि उहाँ आइसक्यो नाम उनीहरूको दल उहीँ गएर बस्छौँ।
हाम्रो गोर्खा जिल्ला समाज युकेको अध्यक्ष हाम्रा कर्ण दर्लामीज्यूलाई पनि स्वागत गरिदिनु होला र आसन पनि ग्रहण गरिदिनु होला। त्यस्तै प्रकारले ट्रस्टीहरू हुनुहुन्छ, त्यस्तै प्रकारले ब्रान्चका उहरू हुनुहुन्छ। म एकचोटि सक्दो सबैलाई कोसिस गर्नेछु। अब सबैभन्दा पहिला मैले मगर बुद्धिस्ट फोरमका अध्यक्ष श्री हाम्रा कृष्ण दर्लामीज्यू, उहाँलाई सरी मगर बुद्धिस्ट सोसाइटीका अध्यक्ष कृष्ण दर्लामी, मगर बिजनेस फोरम। अब अलिकति ब्रान्चको चाहिँ लाइन त्यहाँ आएको भएको हुनाले मैले अरूलाई नै आसन ग्रहण गराउनेछु, तर ब्रान्चमा म जाँदैछु। सबभन्दा पहिला ब्रान्चमा केन्ट ब्रान्चका अध्यक्ष हाम्रा क्याप्टेन रिटायर्ड राम पुन मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। वेम्बली मगर सङ्घ युकेका वेम्बली ब्रान्चका अध्यक्ष पूर्ण राणा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। हाम्रो हेमा राणा दिदी मैले आएको देखेँ, कृपया दिदी अगाडिपट्टिको सिटमा आएर बसिदिनु होला। उहाँलाई अघि नै मैले welcome गरेको थिएँ, कृपया दिदी अगाडि आइदिनु होला। हेमा राणा दिदी, उहाँले मगर सङ्घ महिलाको चाहिँ नि फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ र अहिले जनजाति महासङ्घ युकेको एडभाइजरको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। कृपया दिदी अगाडिपट्टिको सिटमा आएर बसिदिनु होला। ठिकै छ दिदी, त्यहाँ कम्फर्ट हुनुहुन्छ, नो प्रब्लम, त्यहीँ बस्न सक्नुहुन्छ। त्यस्तै प्रकारले हाम्रो मगर महिला सङ्घ युकेको अध्यक्ष विष्णु श्री मगरज्यूलाई पनि आसन ग्रहण गर्ने म अनुरोध गर्न चाहन्छु। हाम्रो युएसएसबी ब्रान्चका अध्यक्ष श्रीमती हेमा राणा मगरज्यू कता हुनुहुन्छ, उहाँलाई मैले देख्न सकिनँ, उहाँले पनि अध्यक्षता सरी हाम्रो आसन ग्रहण गरिदिनु होला। अनि रेडिङ ब्रान्चका अध्यक्ष टिकाजी राणाज्यू, उहाँले नै आसन ग्रहण गरिदिनु होला। वेल्स ब्रान्चका अध्यक्ष हाम्रा माधव थापाज्यूलाई पनि अध्यक्ष ग्रहण गरिदिनु होला, सरी आसन ग्रहण गरिदिनु होला। प्लमस्टेड ब्रान्चका अध्यक्ष दल थापाज्यूलाई पनि के अरे आसन ग्रहण गरिदिनु होला। स्विन्डन ब्रान्चका के अरे वरिष्ठ उपाध्यक्ष हाम्रा पूर्ण थापाज्यूले पनि आसन ग्रहण गरिदिनु होला। वेस्ट लन्डन ब्रान्चका अध्यक्ष टेक राणाज्यू आसन ग्रहण गरिदिनु होला। लन्डन ब्रान्चका अध्यक्ष मान पुन मगरज्यू आसन ग्रहण गरिदिनु होला। प्लमस्टेड ब्रान्चका मैले भनिसकेँ सरी। त्यस्तै प्रकारले स्क्लिफ तथा विन्चेस्टर ब्रान्चका सचिव खेम आले मगरज्यूले पनि आसन ग्रहण गरिदिनु होला। हाम्रो नयाँ ब्रान्च मिडल्यान्ड ब्रान्चका अध्यक्ष टङ्क मगरज्यूले पनि आसन ग्रहण गरिदिनु होला। हाम्रो संस्थापक अध्यक्ष भर्खरै मात्रै पाल्नु भएको मैले देखिरहेको छु, कृपया संस्थापक अध्यक्षज्यू हजुरको सिट यतापट्टि छ, एकचोटि आएर उहाँले आसन ग्रहण प्लस उहाँलाई पनि एकचोटि खाता लगाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। हाम्रो एनआरएन आइसिसी तथा एनआरएन युकेका निवर्तमान अध्यक्ष योग कुमार फगामीज्यू आउनु भएको छ भनेदेखि उहाँले आसन ग्रहण गरिदिनु होला। मैले देखिरहेको छैन, कृपया आउनु भएको छ भने आसन ग्रहण गरिदिनु होला। हामीसँग पुन मगर समाज युकेका अध्यक्ष बल पूर्जा मगरज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि आसन ग्रहण गरिदिनु होला। बल पूर्जा मगरज्यू कहाँ हुनुहुन्छ? त्यस्तै प्रकारले पुन समाज युकेका अध्यक्ष धन पुन मगरज्यू पनि आउनु भएको छ, उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन र आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हाम्रा ट्रस्टी सरी प्याट्रोन घन थापा मगरज्यू पनि आउनु भएको छ, उहाँलाई पनि एकचोटि आसन ग्रहण गरेर। पर्वत जिल्लामा सोसाइटी युकेका अध्यक्ष नेत्र आलेज्यूलाई पनि हजुरहरूले त्यो खादा लाएर सम्मान गरिदिनु होला। नेत्र आलेज्यू र कर्ण मर्लामीज्यूलाई। प्रमुख अतिथि हाम्रा नेपाल एम्बेसीबाट आउनुभएका अतिथि तेजेन्द्रज्यू र एनआरएन युकेका अतिथि प्रेम गाहा मगरज्यू, हजुरहरू पाँचजना। एनआरएन युकेका उपाध्यक्ष प्रेम गाहा मगरज्यू, जनजाति महासङ्घ युकेका अध्यक्ष जङ्ग सुनारजी आउनु भएको छ कि भएन मलाई स्योर भएन, कृपया आउनु भएको छ भने मलाई चाहिँ जानकारी दिनुहोला।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युजको लाइभ। आज यस 38औं मगर दिवसको उपलक्ष्यमा आज हुन गइरहेको नेपाल मगर सङ्घ युकेद्वारा आयोजित यस कार्यक्रममा
त्यसै प्रकारले मगर सङ्घ युकेका संस्थापक अध्यक्ष।
सम्पूर्ण कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो पम कुमारी बुढा मगर अनि विशेष अतिथिमा हुनुहुन्छ नेपाल एमबिसीको तर्फबाट रेग्मीजी र त्यसै गरी एनआरएन युकेका यहाँनिर दीप प्रज्वलन गर्ने कार्यक्रम हुँदैछ। हेर्दै गर्नुहोला। कपिल साउदजी हुनुहुन्छ, हेलो नमस्ते भन्नुहुन्छ, नमस्ते।
अब सबैले एकचोटि हामी ताली बजाएर हाम्रो दीप प्रज्वलन गर्न गइरहेका छौँ।
कहाँबाट बोल्नुभएको होला? सायद लाइक कमेन्ट र सेयर पनि गरिदिनु चाहन्छु।
त्यस कारणले गर्दा दीप प्रज्वलनको साथसाथै हाम्रा संस्थापक अध्यक्षज्यूको फोटो र हाम्रा प्रथम शहीद लखन थापाज्यूको यो 143औँ स्मृति दिवसमा हामी उपस्थित भएको कारणले गर्दाखेरि उहाँलाई खादा लाएर सम्मान गर्न गइरहेका छौँ। कृपया एकचोटि ठुलो ताली र बत्ती बालेर आजको यो कार्यक्रमलाई फेरि पनि अगाडि बढाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरूले सबैले एकचोटि ठुलो ताली। अब कृपया सबै एकजना सबै हामी एकचोटि उठिदिनौँ। अब हामी नेसनल एन्थम हुन्छ। नेसनल एन्थम सबभन्दा पहिला नेपाली एन्थम हुन्छ, त्यसपछि ब्रिटिसको एन्थम हुन्छ, त्यसपछि मगर एन्थम हुन्छ। गर्दाखेरि अलिकति धैर्य भएर बसिदिनु होला। तिनवटा एन्थम हुन्छ सेपरेट सेपरेट। सर्वप्रथम हामी नेपाली।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, thank you. कृपया हजुरहरू आफ्नो ठाउँमा चाहिँ आफ्नो सिटमा बसिदिनु म अनुरोध गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथिज्यू कृपया यहाँ बसिदिनु होला। अरू अतिथिहरू अरू चाहिँ स्टेजबाट तल गइदिन सक्नुहुन्छ, कृपया दिदी यहीँ बसिदिनु होला। अब नेक्स्टमा हामीले दिदीलाई सम्मान कार्यक्रम रहेको छ, त्यस कारणले गर्दा दिदीलाई मगर सङ्घ युकेको तर्फबाट र मगर महिला सङ्घ युकेको तर्फबाट उहाँलाई सम्मान तथा स्वागत गर्नको लागि मगर महिला सङ्घ युकेको अध्यक्ष विष्णु श्रीषज्यू हजुर पनि स्टेजमा आइदिनु होला। कृपया धैर्य बसिदिनु होला। हाम्रो यो हेल्थ एन्ड सेफ्टीको कारणले गर्दा हामीले यो फोटो र फुलका गुच्छाहरू दियोहरू तलपट्टि सार्दैछौँ। एकछिन धैर्य बस्।
यो मगर दिवसको उपलक्ष्यमा प्रमुख अतिथि हुनुहुन्थ्यो बमकुमारी बुढा मगर, नेपालबाट आउनुभएको थियो।
यो अगाडिपट्टि हामी ठिक छ भनेदेखि हामीले यहाँ यता अगाडिपट्टि पछाडिपट्टि सुरु गर्नेछौँ। मगर महिला सङ्घका दिदीबहिनीहरू धेरै नआइदिनु होला कृपया, अलिकति थोरै मात्रै आएर।
र अहिले मगर सङ्घ नेपाल मगर सङ्घका दिदीबहिनीहरूले उहाँलाई हेर्दै गर्नुहोला लन्डन नेपाल न्युजको लाइभ।
सिनियर भाइस प्रेसिडेन्ट सीता पुन मगरज्यूले मगर सङ्घ युकेको तर्फबाट दोस्रो लगाइदिनु होला सबभन्दा पहिला।
म छु विकास कणेल र टेक्निसियनमा हुनुहुन्छ शिव भण्डारीजी। त्यसै गरी अस्ट्रेलियाबाट हुनुहुन्छ तकदिर अधिकारीजी टेक्निसियनमा सपोर्ट गरिदिनुहुन्छ र जेनी भट्टराईजीले पनि सपोर्ट गरिदिनुहुन्छ।
अब योभन्दा धेरै लेडिजहरू कृपया स्टेजतिर नआइदिनु होला, अलिकति भौसमार हुनसक्छ।
हेर्दै गर्नुहोला लन्डन नेपाल न्युजको लाइभ।
सबभन्दा पहिला ल खाता लगाइदिनुहोस् कृपया,
अहिले खाता लगाएर सम्मान गर्नुहुन्छ सीता मगरले।
दोसल्ला। ल एकचोटि फेरि ताली लगाउनुहोस् है कृपया।
वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँले
Thank you. त्यस्तै प्रकारले मगर महिला सङ्घ युकेको अध्यक्ष विष्णु श्रीज्यूले दिदीलाई एउटा मोमेन्टो दिएर स्वागत गर्दै हुनुहुन्छ र फुल दिनको लागि हाम्रो संस्थापक मगर महिला सङ्घ संस्थापक तथा जनजाति महासङ्घ युकेको एडभाइजर हिमाली राणाज्यूले फुलको गुच्छाले पनि स्वागत गर्नुहोला। फोटो सेसन हो भने चाहिँ कृपया अलिक छिटो गरिदिनु होला। अरू पनि अब लाउने छ भने छिटो लगाइदिनु होला, अलिकति ढिलो नगरिकन।
मगर सङ्घको महिला उपाध्यक्ष सुरमाया पुन, त्यसै गरी बागलुङ समाजको अध्यक्ष पनि हुनुहुन्छ उहाँले पनि सम्मान गर्नु, खाता लगाएर सम्मान गर्नुभयो।
ल अब सबैले खाता लगायो भने एकदम ढिलो हुन्छ, कृपया माइन्ड नगर्नु होला। अब छिटो चाहिँ यो स्टेजलाई क्लियर गरिदिनु भयो भनेदेखि मलाई कार्यक्रम अगाडि बढाउन सहज हुने थियो। हजुरहरूले फोटो खिच्ने अवसर पछि पनि पाउनेछ, त्यस कारणले गर्दा साह्रै फोटोको लागि साह्रै वरि नगर्नु होला, छिटो गरिदिनु होला बरु। अलिक छिटो गरिदिनु होला कृपया, समय अलिकति हामीसँग धेरै पछाडि परिरहेका छौँ समयभन्दा हामी, त्यस कारणले गर्दाखेरि हजुरहरूले यो फोटो ठिक छ।
अहिले ग्रुप फोटो सेसन भइरहेको छ।
अब
मगरमाया दिदीबहिनीहरूले यहाँ देवीमाया देवी पनि आउनुभयो।
हजुरहरू ठिक छ, ठिक छ, ल भयो, अब भयो। Thank you तपाईँहरूको फोटो सेसन र उसको लागि। कृपया तपाईँ सबै एकचोटि स्टेजबाट बाहिरिदिनु होला, तपाईँहरूले दिनभरि फोटो खिच्ला जस्तो गरे। Thank you, thank you.
मोहनजीले पनि हाम्रो प्रमुख अतिथिलाई
दिदीलाई हजुरहरूले खादा लाएर एउटा सम्मान गर्ने इच्छा पनि छ भनेदेखि पछि पनि हजुरले त्यो तलपट्टिको फ्लोरमा गएर पनि स्वागत अथवा चाहिँ सम्मान गर्न सक्नुहुन्छ। कृपया यहाँ नै आउनुपर्छ भन्ने छैन। Thank you.
र अहिले यतिखेर हाम्रो प्रमुख अतिथिजीलाई स्वागत सम्मान गर्ने कार्यक्रम एकछिन लागिसकेको छ र अब यहाँनिर फेरि अर्को कार्यक्रम सुरु हुन लागेको छ। हेर्दै गर्नुहोला। मगर दिवसको उपलक्ष्यमा
Thank you. अब हाम्रो प्रमुख अतिथिज्यू उहाँको सिटमा प्रस्थान गर्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म अब ढिलो नगरिकन म हामीसँग अलिकति गेस्टहरू पनि आएको मैले महसुस गरेको छु। त्यसमा हामी सबैभन्दा पहिला फर्स्ट गुल्मीका अध्यक्ष तथा गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष ओम थापा मगरज्यू उहाँ आएको मैले देखेको थिएँ। उहाँले पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु चाहिँ म अनुरोध गर्न चाहन्छु। र हाम्रा त्यस प्रकारले हामीसँग आर्मी ब्याकग्राउन्डबाट धेरै सिनियर साहबहरू पनि आएको मैले देखिरहेको छु।
आज गाइस मगर दिवसको उपलक्ष्यमा प्रमुख अतिथि प्रमुख अतिथिबाट मगर दिनुहुन्छ, उहाँलाई सम्मान गरेर
त्यसमा हाम्रो लेफ्टिनेन्ट कर्णल तोल खाम्चा साहब पनि आउनुभएको छ, आसन ग्रहण गरिदिनु होला। दिदी पनि आउनुभएको छ, दिदीले आसन ग्रहण गरिदिनु होला। त्यस्तै प्रकारले हाम्रो अर्को साहब हुनुहुन्छ। क्रम चाहिँ मैले देखेर भ्याएसम्म हजुरहरूलाई चाहिँ गराउनेछु। अगाडि पछाडि होला तर चाहिँ माइन्ड नगर्नु होला, किन भन्दा तपाईँहरू सबै एकैचोटि चाहिँ उपस्थित हुनु नभएको कारणले गर्दाखेरि मैले अगाडि पछाडि गरेको छु। कार्य समितिका साथीहरूले जति पनि हाम्रा नयाँ आएका गेस्टहरूलाई चाहिँ सम्मान गरिदिनु होला भन्दै अब ढिलो नगरिकन हाम्रो प्रमुख अतिथि उहाँको सिटमा आसन ग्रहण भइसक्नु भएको छ। अब आजको यो मगर दिवस 38औँ मगर एकता दिवस तथा यो 143औँ लखन थापा स्मृति दिवसको कोअर्डिनेटर हाम्रा भाइस प्रेसिडेन्ट लाल पुन मगरज्यूले हामीलाई केही क्षणमा आजको यो प्रोग्रामको बारेमा स्वागत मन्तव्य दिनुहुन्छ। त्यस कारणले गर्दा म ठुलो तालीको साथमा हाम्रा भाइस प्रेसिडेन्ट लाल पुन मगरज्यूलाई चाहिँ नि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया ठुलो ताली लाल पुन।
हेर्दै गर्नुहोला।
आदरणीय बम कुमारी बुढा मगरज्यू।
यसै गरी एनआरएनका
धन्यवाद। हाम्रा मगर सङ्घ युकेका कोअर्डिनेटर लाल पुनज्यूलाई उहाँको स्वागत मन्तव्यको लागि हामी धेरै धेरै धन्यवाद। अब म नेक्स्ट प्रोग्राममा गइरहेको छु। हाम्रो नेक्स्ट प्रोग्राम रहेको छ अतिथि
कुमार भएर आउँदै हुनुहुन्छ। आशा छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। भरपुर मनोरञ्जन अहिले एकछिनमा आउँदैछ। हाम्रो यो मगर दिवस रमाइलोसँग बिताउनु हुनेछ।
मगरहरूको रीति संस्कृति अनुसार यसरी अब पाहुनाहरूलाई
साथै म जानुभन्दा अगाडि सानो इन्फर्मेसन दिन चाहन्छु। मेरो यो
यसरी स्वागत सम्मान
दाहिनेतिर मगर बुद्धिस्ट सोसाइटी, त्यसपछि हाम्रो कानुङ लाङ्गाको आज विमोचन हुँदैछ। विमोचन भएपछि तपाईँहरू त्यो डेस्कमा आइदिनु होला र तपाईँहरूलाई चाहिँ नि यो हाम्रो ढिकी जातोहरू भएको त्यो फोटो खिच्ने ठाउँ पनि।
प्रोग्रामको एउटा चाहिँ अर्को आकर्षण। यसमा अहिलेसम्मकै सत्कारको लागि चाहिँ नि हाम्रो सरला राणाज्यू लगायत मगर सङ्घ युकेका मेरो लेफ्ट तपाईँहरूको राइटपट्टिको साइडमा हामीले खानाको लागि चाहिँ नि स्टल तयार गरेका छौँ।
मगर दिवस
कृपया हजुरहरू गएर अलरेडी लाइन लागिसक्नु भएको छ, कोही ग्रहण गर्नुभयो भनेदेखि हामी आजको मगर दिवसको बारेमा सानो जानकारी र लखन थापा दिवसको बारेमा जानकारी लिएर हामी हजुरहरूलाई चाहिँ नि जानकारी दिनेछौँ।
पाहुनाहरूलाई टन्डैमा यसरी बियर, जुस, पानी सबै यसरी सेवा गरिरहनु भएको छ पाहुनाहरूलाई।
त्यसको लागि एडभाइजर मगर सङ्घ युकेको एडभाइजर देवी आले मगरज्यू र मगर सङ्घ युकेको ट्रस्टी गोमा राणाज्यू हजुरहरू स्ट्यान्ड बाई मोडमा बसिदिनु होला।
के हो यो ज्योति? ज्योति बहिनी के हो यो? ज्योति बहिनी के हो यो भनेको?
मैले हजुरहरूलाई केही क्षणमा यो स्टेजमा आमन्त्रण गर्नेछु।
के हो यो? के त उता हुनुहुन्छ मगर सङ्घ युकेको वरिष्ठ उपाध्यक्ष सीता पुन दिदी, thank you.
Adviser देवी आलेज्यू र ट्रस्टी गोमा राणाज्यू कृपया स्टेजको साइडमा आएर मलाई सम्पर्क राख्नुहोला।
भर्खरै हामीले चित्र राणा मगरज्यू, उहाँ चाहिँ एडभाइजर हुनुहुन्छ र उहाँलाई पनि हामीले चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले गरेको एउटा भूमिकाको लागि। र हाम्रो एक्जिक्युटिभ मेम्बर जामलाल पुन मगरजी हुनुहुन्छ, त्यहाँ नि एकदमै के अरे चयन हुनुभएको छ। सम्पूर्ण कार्य समिति यहाँ आउनु नभए पनि सम्पूर्ण कार्य समितिको बिहाफमा हाम्रो अध्यक्ष लगायत सचिव र एडभाइजरको ग्रुपलाई हामी धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। तपाईँहरू चाहिँ अब बिस्तारै स्टेजबाट बाहिर गइदिनु होला। सरी, एप्रिसिएसन। सबभन्दा पहिला म एप्रिसिएसनको लागि हामीलाई अहिलेसम्म सहयोग गर्ने, सहयोग त सबैले गर्नुभएको छ, तर पनि विशेष रूपमा सहयोग गर्ने हाम्रा ब्रान्चका सदस्यहरू अथवा चाहिँ नि आफ्नो ओहदामा बस्नुभएका साथीहरूलाई हामी सम्मान र चाहिँ नि एउटा thank giving programme गर्न गएका छौँ।
हुनुहुन्छ यहाँनिर हजारौँ हजारौँ दर्शकहरू हुनुहुन्छ यहाँनिर, मगर दाजुभाइ दिदीबहिनीहरू।
त्यसको लागि सबभन्दा पहिला हामी रेडी छौँ जेस। अनि त्यस्तै प्रकारले हाम्रो कार्य समितिको लागि पनि राम्रो हार्डवर्किङ मेम्बरको लागि चाहिँ हामीले बधाई के अरे एप्रिसिएसन दिने प्रोग्राम रहेको छ।
आज मगर दिवस 21औँ मगर दिवसमा पालो परेर हार्दिक स्वागत गर्दै आज यहाँनिर धेरै रमाइलो कार्यक्रम हुँदैछ, हेर्नुहोला।
उहाँहरूलाई हामीले चाहिँ सस्पेन्डमा राखेका छौँ। कृपया सम्पूर्ण कार्य हाम्रो केन्द्रीय कार्य समितिका साथीहरू पनि स्ट्यान्ड बाई बसिदिनु होला।
काबुली सन्ध्या बुढाको पनि विशेष प्रस्तुति रहनेछ भने चर्चित लोकदोहोरी गायक मदन थापा मगर पनि
सबभन्दा पहिला हाम्रो ट्रेजरज्यू, कृपया हजुर रेडी हुनुहुन्छ भने मलाई सर्टिफिकेट दिनुहोला।
दोहोरी धमाका चल्नेछ, हेर्दै रहनुहोला लन्डन नेपाल न्युजको लाइभ।
ट्रेजरज्यू माथि आइदिनु होला।
यहाँनिर आज मगर दाजुभाइ दिदीबहिनीहरू सम्मान भइरहेको हेर्नुहोला।
ट्रेजरर होम रोकाज्यू अगाडि माथि ल्याइदिनु होला तपाईँको सर्टिफिकेट। Thank you. अब हामीले यो सर्टिफिकेट एप्रिसिएसन सर्टिफिकेट हामीलाई केन्द्रलाई एकदमै आफ्नो तरिकाले चाहिँ सहयोग गर्ने सबैले गर्नुभएको छ, तर विशेष रूपमा सहयोग गर्ने उहाँहरूलाई हामीले केन्द्रको तर्फबाट चाहिँ नि एप्रिसिएसन दिन माग्छौँ। उहाँ सर्वप्रथम हुनुहुन्छ हर्कबहादुर पुन मगर हुनुहुन्छ, सरी खर्कबहादुर पुन मगर प्लम स्ट्रिट ब्रान्चबाट, कृपया अगाडि आइदिनु होला। उहाँ चाहिँ अहिलेको वर्तमान उपाध्यक्ष प्लम स्ट्रिट ब्रान्च पनि हुनुहुन्छ। कृपया उहाँलाई सर्टिफिकेट दिएर दिदी हाम्रो प्रमुख अतिथि र अध्यक्षज्यूले चाहिँ सम्मान गरिदिनु होला। अर्को हाम्रा साथी हुनुहुन्छ दलबहादुर थापा रेडिङ, उहाँ ट्रेजरर हुनुहुन्छ रेडिङ ब्रान्चको। उहाँले पनि अहिलेसम्म दिनुभएको अतुलनीय सहयोगको लागि मगर सङ्घ युके आभार प्रकट गर्दै उहाँलाई सम्मान गर्न चाहन्छौँ हामीले। अर्का हाम्रा अत्यन्तै हार्डवर्किङ मेम्बर केन ब्रान्च युकेका ट्रेजरर रिम काउसा मगरज्यू, हजुर पनि कहाँ हुनुहुन्छ, कृपया आउनुहोला। तपाईँले दिनुभएको हामीलाई यो सहयोगको लागि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। त्यस प्रकारले हाम्रो अर्को एप्रिसिएसनको पात्र हुनुहुन्छ केन ब्रान्चकै assistant treasurer Jaybahadur Pun मगरज्यू, उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। कृपया जयबहादुर पुन मगरज्यू आउनु भएको छ भने, जयबहादुरजी आउनु भएको हुन्छ, उहाँको अप्सनमा हजुरले नै लैदिनु होला कृपया। Thank you. अर्को एप्रिसिएसनका पात्र हुनुहुन्छ स्विन्डन ब्रान्च युकेका ट्रेजरर लेख विक्रम थापा मगरज्यू। लेख विक्रम थापा मगरज्यूले पनि दिनुभएको सहयोगको लागि हामी आभार व्यक्त गर्दै यो एप्रिसिएसन सर्टिफिकेट दिन चाहन्छौँ। अर्का एप्रिसिएसनका पात्र हुनुहुन्छ गणेश बुढाथोकी मगर, मगर सङ्घ युके युएचएसडी ब्रान्चको चाहिँ नि ट्रेजरर हुनुहुन्छ उहाँ। उहाँ हामीसँग हुनुहुन्न र पनि उहाँलाई हामीले उहाँको सर्टिफिकेट सुरक्षित राखिदिनेछौँ। कृपया यसलाई यतै राख्नु। Thank you. अर्को पात्र हुनुहुन्छ वेम्बली ब्रान्च युकेका ट्रेजरर भीम बहादुर राणा मगरज्यू, कृपया हजुर कहाँ हुनुहुन्छ आइदिनु होला। ए उहाँ पनि आउनु भएको छैन भन्ने चाहिँ मैले जानकारी पाएँ, त्यस कारणले गर्दा उहाँको सर्टिफिकेट हामीले सुरक्षित राखिदिनेछौँ। वेम्बली ब्रान्चका कुनै पनि सदस्यले उहाँको सर्टिफिकेट कलेक्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हाम्रो सानो ग्रुप फोटो सेसन हुन्छ, त्यसपछि।
ग्रुप फोटो सेसन हुनेछ, हेर्दै गर्नुहोला लन्डन नेपाल न्युजको live.
Thank you.
दुःख गरेर संस्थालाई सहयोग गर्ने साथीहरूलाई हाम्रो त्यसमा अर्को सदस्य हुनुहुन्छ नन अदर देन एकदमै हार्डवर्किङ मेम्बर, एकदमै हार्डवर्किङ र अहिलेसम्म चाहिँ मगर सङ्घ युकेलाई चाहिँ यहाँसम्म ल्याउन मद्दत गर्नुहुने हाम्रो कल्चरल सेक्रेटरी सरू राणा मगरज्यूलाई चाहिँ स्टेजमा बोलाउन पनि चाहन्छु। कृपया सरू राणा मगरज्यू कृपया आउनुहोस्, अगाडि आइदिनुहोस् प्लिज।
यस्तो छ दादा।
Thank you Gajbir दाईले दिएको सपोर्टको लागि हामी सबै आभार प्रकट गर्न चाहन्छौँ। र अब नेक्स्ट हामीलाई अत्यन्तै सहयोग गर्ने हाम्रो अर्को कल्चरल सेक्रेटरी सरू राणा मगरज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यो एनभलपमा के छ मलाई थाहा भएन, तर मेरो विचार मैले सुनेअनुसार त्यहाँ चाहिँ some sort of special presentation छ। मैले यहाँ डिस्क्लोज गर्न चाहेन, तर विशेष उहाँहरूलाई चाहिँ नि एउटा लुक फरवर्डको लागि चाहिँ नि के अरे मगर सङ्घ युके सेन्ट्रल कमिटीले दिएको छ। Thank you दाइ, हात मिला, बधाई छ। Thank you, thank you. अब यस कारणले गर्दा उहाँलाई एकचोटि सम्पूर्ण हामी उपस्थित महानुभावहरूले ठुलो ठुलो भन्दा नि एकदमै ठुलो ताली दिएर स्वागत गरौँ हाम्रो प्रमुख अतिथि बोम कुमारी दिदीलाई। कृपया ठुलो तालिया बोम कुमारी दिदीलाई। Thank you. दिदीलाई मैले अनुरोध गर्न चाहन्छु, हजुरकै मुखाग्रबाट चाहिँ हजुरको जीवनीको पनि एउटा सानो, धेरै मान्छेमा जिज्ञासा छ कि मैले यसो हिँड्दै गर्दाखेरि धेरै मान्छेबाट सुने कि दिदीको अलिकति ब्याकग्राउन्ड भनिदिनु भयो भने चाहिँ हामीलाई अलिक सहज हुने थियो भन्ने कुरा आएको छ। तर मैले भन्दै गर्दा कतै मिस हुनसक्छ कि भन्ने हिसाबमा र तपाईँ आफैले नै भन्दाखेरि अझै राम्रो हुन्छ भन्ने क्रममा मैले यसलाई छोट्याएर हजुरले नै पहिला आफ्नो जीवनीबाट सुरु गर्नुहोस् र अब अरू तपाईँको अरू मन्तव्यहरू चाहिँ त्यसलाई चाहिँ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। कृपया दिदीलाई फेरि ताली दिएर स्वागत गरौँ। Thank you.
स्याबा महासचिवज्यू,
उहाँ हुनुहुन्थ्यो हाम्रो आज मगर दिवसको प्रमुख अतिथि बम कुमारी बुढा मगरजी।
आजको यस 38औं
उहाँले आफ्नो जीवनसहित आफ्नो शुभकामना दिनु गरिरहनुहुन्छ, सुन्नुहोला।
मगर दिवसको अवसरमा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट पाहुनाज्यूहरू, यस युकेमा बसोबास गर्दै आउनुभएका अग्रज दाजुभाइ दिदीबहिनीहरू, छोराछोरी नभनौँ भदै भदैनी, नाति नातिना सबैलाई सर्वप्रथम 38औं मगर दिवसको अवसरमा आज हामी भेला भएका छौँ। यसले संसारभरि बसोबास गर्ने सम्पूर्ण मगरहरूमा सुख, क्षमतावान, आपसको मेलमिलाप, माया प्रेम बढाउँदै जाओस् भन्ने कुरा राख्न चाहन्छु। शुभकामना। आजको दिन अग्रज मगरहरू स्वर्गीय हेमबहादुर पुनको अध्यक्षतामा गठित कार्यसमिति 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा महाधिवेशन निर्माण गरी आज हामी आफ्नो सङ्गठन विकासको दिनमा मनाउँदै आइराखेका छौँ। यस अवसरमा युकेवासी मगरहरूले मलाई एउटा पाहुनाको रूपमा निम्ता गरी आजको यो अवसरमा औपचारिकता दिनु हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उद्घोषकज्यूले।
Thank you हाम्रो प्रमुख अतिथि बोमकुमारी बुढा मगर दिदीज्यूलाई। उहाँले धेरै नै कुरा चाहिँ भन्नुभयो, तर हजुरहरूले कतिसम्म बुझ्न सक्नुभयो अथवा सक्नु भएन केही छैन। हामीले उहाँको बसाइ झन्डै एक महिनाको रहेको छ युकेमा, तसर्थ उहाँको एक महिनाको बसाइमा एकदमै बिजी छ र पनि हामीले हजुरहरूले कुनै पनि उहाँसँग चाहिँ इन्टरेक्सन प्रोग्राम गरेर अझै धेरै जानकारी लिन माग्नुहुन्छ भनेदेखि कृपया हामीलाई सम्पर्क राख्नुहोला र उहाँलाई हामीले सकेसम्म युकेमा भएका मगर ब्रान्चहरूलाई ब्रान्च ब्रान्चमा लगेर भिजिट गराउने र इन्टरेक्सन प्रोग्राम गर्ने हाम्रो जमर्को रहेको छ। कथनकाल कोही ब्रान्चहरूले यसमा समय अनुकूल भएन भनेदेखि त्यसको लागि पनि मगर सङ्घ मात्रै नभएर हामी सम्पूर्ण बेलायतवासी नेपालीहरूको लागि एउटा समग्र इन्टरेक्सन प्रोग्राम पत्रकार सम्मेलन चाहिँ हामीले गरेर भए पनि दिदीको सन्देश हामी युकेमा बस्ने सम्पूर्ण नेपालीहरूमा प्रवाह गर्ने चाहिँ हामी कोसिस गर्नेछौँ। त्यसको लागि पनि हजुरहरू प्रतीक्षा रहनुहोला। डेट र टाइमको लागि पनि हामीले पछि नै हामीले हजुरहरूलाई जानकारी दिनेछौँ भन्दै अब हाम्रो अर्को प्रोग्राम रहेको छ हाम्रो कानुन लाङ्गा विमोचन। त्यसको लागि हाम्रा सम्पूर्ण अतिथिज्यूहरू कृपया स्टेजमा आइदिनु होला। सबै हाम्रा अतिथिज्यूहरू र हाम्रा यो फ्रन्ट डेस्कमा बस्ने सम्पूर्ण हाम्रो कार्य समितिका साथीहरू र मगर सङ्घ युकेका चाहिने सम्पूर्ण मेम्बरहरू यो स्टेजमा आइदिनु होला। र हाम्रो कानुन लाङ्गाको कोअर्डिनेटर सेक्रेटरी सरला राणाज्यू पनि कानुन लाङ्गाको ओपनिङ सेरेमनीको लागि हजुर यहाँ आइदिनु होला विमोचनको लागि। सबै कृपया हामी सबै हजुरहरू गेस्टहरू कृपया यो स्टेजमा आइदिनु म अनुरोध गर्न चाहन्छु। जति सक्दो छिटो आउनुभयो त्यति नै हामी छिटो छिटो हजुरहरूलाई स्टेजबाट बाहिर रहनको लागि मैले अनुरोध गर्नेछु। अब म ढिलो नगरिकन हाम्रो कानुन लाङ्गाको संयोजक सेक्रेटरी सरला राणाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँलाई एकचोटि सुनिदिनु होला कृपया। Thank you.
फेरि पनि झोरले तपाईँहरूलाई म धेरै भूमिका नमागिकन, हामी एकदमै समय भन्दा धेरै नै पछि छौँ, त्यसैले म धेरै भूमिका नलादिकन हाम्रो यो कानुङ लाङ्गा यसको मिनिङ रहन्छ हाम्रो गाउँ। अनि खाम भाषामा चाहिँ गनाङखार भनेर, गनाङखार हो कि गनाङखार, सरी मैले प्रोनाउन्सिएसन एकदम गलत गरेँ भने। अनि हाम्रो यो चाहिँ नि अर्को भाषामा चाहिँ नि ड्याङ वा नाम, यो हाम्रो तिनवटा मगर भाषामा हामीले यो कानुङ लाङ्गा सक्नुहुन्छ भने डेस्कमा आएर यो लिइदिनु होला। यसको मूल्य जम्मा 2 पाउन्ड रहेको छ। हाम्रो धेरै मेहनत परेको छ अनि कार्गोबाट हामीले एकदमै फास्ट कार्गो गरेर यो तपाईँहरूमा आज हामीले ल्याएका छौँ। आशा छ यो हामीले 450 कपी आज आएको छ। आशा छ तपाईँहरू सबैजनाले एक एक कपी लिइदिनुहुन्छ होला। धेरै धेरै धन्यवाद। यो एकदमै मोटो बनेको छ, मात्र 2 पाउन्ड हो। Thank you.
Thank you हाम्रो कोअर्डिनेटर सरलाज्यू। कृपया हजुरहरू यथास्थानमा बसिदिनु होला, हामीले फोटो सेसन गर्नेछौँ। एकचोटि क्विकली फोटो सेसन, मेरो विचारमा फोटो निकै भइसक्यो होला। कृपया thank you हजुरहरूको समयको लागि। हजुरहरू बिस्तारै स्टेजबाट गरिदिनु होला। हाम्रो ब्रान्चको चेयरम्यानजीहरू त्यहीँ बसिदिनु होला र कार्य समितिका साथीहरू कोही बाहिर हुनुहुन्छ भने स्टिल अगाडि आउनु होला र अन्य गेस्टहरू कृपया हजुरहरू स्टेजबाट बिस्तारै के अरे बाहिर दिनु होला। हाम्रा ट्रस्टी अनि एडभाइजरज्यूहरू कहाँ कहाँ हुनुहुन्छ कृपया आइदिनु होला। ट्रस्टी अनि adviser name sir, trustee and एडभाइजरज्यूहरू कृपया माथि बसिदिनु होला। ब्रान्चका अध्यक्षज्यूहरू नै बसिदिनु होला। अब क्विक हाम्रो फोटो सेसन हुन्छ, त्यसपछि हामी अब रमाइलो क्षणमा चाहिँ हामी प्रवेश गरिरहेका छौँ। एकछिन धैर्य भएर बसिदिनु होला। अब छिट्टै नै हामी झाँकी र हाम्रा कल्चरल नृत्यहरू ल्याएर हजुरहरू सामने हामी उपस्थित हुनेछौँ। एकछिन हामी क्विक फोटो सेसन गर्छौँ।
एकछिन बसिदिनुहोस्। हाम्रा प्याट्रोनजी अगाडि आइदिनुहोस् कृपया। प्याट्रोन, ट्रस्टिज अनि एडभाइजरज्यूहरू अनि कार्य समितिका साथीहरू, ब्रान्चका अध्यक्षज्यूहरू कृपया यहाँ स्टेजमा बसिदिनु होला, अलिक छिटो गरिदिनु होला। अनि हामी फोटो सेसन भइसकेपछि हामी अर्को प्रोग्राममा प्रवेश गर्नेछौँ।
हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो कि राम्रो लागेन? यो एकदमै मलाई त एकदमै मन पर्यो। हाम्रो खामबासीको नृत्यको लागि धन्यवाद स्वरूप हजुरहरूले जोरदार तालीले उहाँहरूलाई चाहिँ धन्यवाद दिनु विनम्र अनुरोध गर्दछु प्लिज। हजुर कता कता मलाई पनि दुई शब्द नबोली।